हुन्छ, नमस्कार। म सुरेन थापा र आज हामी प्रशिक्षित बेरोजगार कल्याण सङ्गठनको तत्त्वावधानमा आज एउटा महत्त्वपूर्ण सभा बसेका थियौँ है। र यो सभामा हामीले एउटा ठोस एउटा निर्णय लियौँ कि जुन चाहिँ पहाडी क्षेत्रमा है, अहिले जिटिए क्षेत्रमा जुन एउटा शिक्षा क्षेत्रमा चाहिँ व्यापक भ्रष्टाचारहरूको कुराहरूदेखि लिएर विभिन्न सङ्गठनले भिन्न भिन्न आफ्ना आफ्नै प्रकारले आज कार्यहरू गरिरहे तापनि आज हामीले धेरैवटा सङ्गठनहरू है एउटै मञ्चमा आएर चाहिँ यो जुन चाहिँ पहाडमा भइरहेको यो व्यापक भ्रष्टाचार छ, यो यसमा चाहिँ हामी एउटा सिङ्गल मञ्चमा आएर चाहिँ हामी एउटा काम गर्ने आज निर्णय लिएका छौँ है। र यसमा है आज यो प्रशिक्षित बेरोजगार कल्याण सङ्गठनमा जति पनि पहाडभरि है डिएलएड, बिएड अनि विभिन्न यसरी तालिम लिएर बस्नुभएका छ अनि यो लाइब्रेरियन है यो प्रकारको ट्रेनिङहरू लिएर बस्नुभएका छन् भने उहाँहरूलाई हामी यो सङ्गठनमा चाहिँ तपाईँहरू आएर है एउटा एकबद्ध भएर चाहिँ हामीले एउटा शिक्षालाई चाहिँ एउटा गुणस्तरीय शिक्षा बनाउनको निम्ति चाहिँ सबैलाई अगाडि आउने आह्वान गर्दछौँ। र यो प्रशिक्षित बेरोजगार कल्याण सङ्गठनको विषयमा विस्तृत रूपमा जानकारी चाहिँ हाम्रो सुदन गुरुङज्यूले दिनुहुनेछ।
नमस्कार सबैलाई, म सुदन गुरुङ। आज तपाईँहरू समक्ष यहाँ एउटा यस उपस्थिति किन दिन पर्यो भन्दाखेरि है, हामी सबैजनालाई यस मिडियाबाट हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ कि आज हामीले एउटा ठोस निर्णय लिएर विभिन्न सङ्घ संस्थाका सङ्गठनका जति युवाहरू हुनुहुन्छ है, सबैजनालाई लिएर चाहिँ हामीले एउटा नयाँ सङ्गठन जसको नाम चाहिँ प्रशिक्षित बेरोजगार कल्याण सङ्गठनको नाममा हामीले एउटा वेलफेयर अर्गनाइजेसन सुरु गर्ने भएको छौँ है। विशेष गरेर यो सङ्गठनको मेन मोटिभ के हुन्छ भन्दाखेरि पहाडमा भइरहेको यो जति पनि शिक्षा क्षेत्रमा जति पनि भ्रष्टाचारहरू भएको छ है, यसको विरुद्धमा हामीले आवाज मात्रै नउठाएर यसलाई हामीले कानुनी लडाइँ, एउटा बौद्धिक लडाइँलाई अझै अगाडि बढाएर लाने हाम्रो यो यसको मूल उद्देश्य हो। अन्त यसमा चाहिँ तपाईँको प्रशिक्षित बेरोजगार भन्नाले जति पनि हामीसँगै यो हाम्रो जुन चाहिँ अब डिएलएड गरेर बसेका जति पनि प्रशिक्षणार्थीहरू हुनुहुन्छ, साथै जिटिए क्षेत्रको अन्य बिएड तालिम प्राप्त गरेर जतिजना बस्नुभएको छ उहाँहरूलाई लिएर हामीले यो सङ्गठन सुरु गरेका छौँ। र जतिजनाले अहिलेसम्म इन्फर्मेसन पाउनु भएको छैन उहाँहरू पनि हामीसँग जोडिएर यस सङ्गठनको तपाईँहरूले मेम्बरसिप लिन सक्नुहुनेछ। साथै अन्य यहाँनिर जति पनि यहाँनिर पढे लेखेका भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि युवाहरू हुनुहुन्छ र जतिजनाले चाहिँ यहाँनिर पहाडमा भएको शिक्षा क्षेत्रमा भएको भ्रष्टाचारलाई चाहिँ हामीले जरैबाट उखालेर फ्याल्नुपर्छ र यस लडाइँमा चाहिँ हामी पनि साथ छौँ र हामी पनि अघि आएर यस विषयमा हामी लड्छौँ भन्ने जति पनि सोच भएका युवाहरू हुनुहुन्छ तपाईँहरूले पनि सोझै यस सङ्गठनसँग सम्पर्क गरेर यो तपाईँहरूले मेम्बरसिप लिन सक्नुहुनेछ। अनि हामी चाँडै नै यसको लागि एउटा ठुलो सभा हामी डाक्नेछौँ र त्यस तारिक त्यो दिनाङ्कमा चाहिँ सबैजनालाई त्योभन्दा अगाडि नै मेम्बरसिप लिएर जतिजनाले मेम्बरसिप लिइसक्नु भएको छ उहाँहरूको उपस्थितिमा चाहिँ हामी एउटा ठुलो सभा डाकेर यसको ठोस निर्णयलाई लिएर अगाडि हामी बढ्नेछौँ भन्ने जानकारी गराउन चाहन्छौँ। अनि विशेष गरेर हजुरहरूलाई थाहै भएको हो, जुन कुरा आजको दिनमा यहाँनिर हाई स्कुलको पनि मुद्दा हाइकोर्टमा चलिरहेको छ है, तपाईँको यो हामीले यो हाई स्कुलको जुन चाहिँ मुद्दा छ यस विषयलाई लिएर हामीले धेरै अगाडिदेखि हामीले बिएड गर्ने क्यान्डिडेट्सहरूलाई अपिल गर्दै आएका थियौँ कि यहाँनिर जुन चाहिँ हाई स्कुलमा भएको छ, जुन प्राथमिक बेरोजगार शिक्षक सङ्गठनहरूले हाम्रो सङ्गठनको तत्त्वावधानमा हामीले प्राइमेरीलाई लगेर हामीले त्यहाँसम्म पुर्याएको छौँ त्यो जग्गामा, जसको त जति बेला पनि हामीले अर्डरहरू लिने आउने सम्भावना, प्रबल सम्भावना रहेको छ है, हामीले त्यसको मात्रै प्रतीक्षा गरिरहेका छौँ। साथसाथै हाई स्कुलमा पनि 2019 सालमा तपाईँको 59 र 313 जनाको अवैध तरिकाले without following any norms अन्त with violating the government norms त्यहाँनिर जुन चाहिँ नियुक्ति भएको थियो है, यो जुन चाहिँ तपाईँको यो 313 जनाको सूची छ, यहाँनिर जिटिएको विभिन्न यहाँनिर स्कुल्सहरूमा यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा यहाँनिर लाखौँ लाख रुपियाँ पैसा उठाएर जुन प्रकारले हाई स्कुलमा यहाँनिर भएको थियो, त्यसरी नै यो प्राइमेरीमा पनि 121 जनाको भएको थियो र अप्पर प्राइमेरीको 59 जना भएको थियो। अनि जसको 121को जुन चाहिँ यहाँनिर एपोइन्टमेन्ट लेटरमा सिग्नेचर गर्ने West Bengal Board of Primary एजुकेसनको प्रेसिडेन्ट जो मनिक भट्टाचार्य हुनुहुन्छ, आज उहाँ सिबिआईको कस्टडीमा हुनुहुन्छ।
त्यति बेला त्यस्ताको एमआइसी जो मिनिस्टर इन्चार्ज पार्थ च्याटर्जी छ, उहाँ पनि आज जेलमा हुनुहुन्छ। कारण यो जुन चाहिँ शिक्षा क्षेत्रमा पश्चिम बङ्गालमा भएको भ्रष्टाचारमा उहाँहरूलाई कोर्टको आदेशमा सिबिआईले उहाँहरूलाई आजको दिनसम्म कस्टडीमा राखेको छ होइन। अनि यही प्रकारले उहाँहरूकै टेन्योरमा जुन चाहिँ यहाँनिर पश्चिम बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीले चौरास्ताको प्राङ्गणमा जनवरी 23 तारिक 2019मा जुन प्रकारले यो 121 जनाको नियुक्ति आफ्नो हातले वितरण गर्नुभएको थियो है, अनि त्यस नियुक्तिलाई लिएर पनि हाम्रो कोर्टमा मामलाको अब अन्तिम फैसला आउनु बाँकी छ भने हाई स्कुलको पनि हामीले कस्तो प्रकारले यसलाई मामलालाई लगेका छौँ भन्दाखेरि हामीले अप्रेलमा यहाँनिर सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन अनि एन्फोर्समेन्ट डाइरेक्टोरेटको अफिस तपाईँको जुन चाहिँ यो कलकत्ताको जोनमा छ अफिस, अनि उता दिल्लीमा हेडक्वार्टर छ, त्यहाँदेखि यो एन्फोर्समेन्ट डाइरेक्टोरेटको पनि APJ Abdul Kalam road new दिल्लीमा हामीले जति पनि विवरणहरू छ, हामीले एफिडेभिटहरू सबै यहाँनिर हामीले दार्जिलिङको पोस्ट अफिसबाटै पोस्टहरू गरेर हामीले पठाइसकेका छौँ। साथै अब यहाँनिर एउटा समस्या के आयो भन्दाखेरि यहाँनिर डिएलएड बिएड गर्ने क्यान्डिडेट्सहरू हामीले धेरै कम्तीमा पाउँदाखेरि हामीले एकजना क्यान्डिडेट जसुमिन्दन मण्डलको नाममा हामीले यो केस फाइल गरेर तपाईँको अप्रेल 3 तारिक हामीले हाइकोर्टमा यहाँनिर यो एफिडेभिटलाई हामीले 313को जम्मै यहाँनिर जति नै जन्मकुण्डली छ हामीले सबै यो एफिडेभिटमा फाइलिङ गरेर एनेक्सर बनाएर हामीले यो त तपाईँको हाइकोर्टमा हामीले फाइलिङ गरिसकेका छौँ र यसको जलपाइगुडी सर्किट बेन्चमा निरन्तर रूपमा जुन प्रकारले हेरिङ भइरहेको थियो है, अन्त यो चाहिँ तपाईँको अहिले प्रिन्सिपल बेन्च कलकत्ता हाइकोर्टमा यसको सुनवाई भइरहेको छ र तपाईँको 24 जुलाई यही साल 2023मा तपाईँको 313को विषयमा चाहिँ स्टेट गभर्मेन्टलाई र जिटिएलाई चाहिँ यस विषयमा तिमीहरूले under which provision of law तिमीहरूले एपोइन्टमेन्ट गरेको र यो लिस्टको डिटेल्सहरू मागिएको थियो। अन्त उनीहरूलाई स्यालेरी कसले पे गर्दैछ, उनीहरूलाई स्यालेरी कसले पे गर्दैछ भन्ने कुराहरू पनि त्यहाँनिर कोर्टले सोधेको छ र यसको रेस्पोन्डेन्ट अथोरिटिजहरूलाई तपाईँको यसको एपोइन्टिङ कहाँबाट भएको भन्ने कुराहरू एसएससीलाई डिमान्डहरू एफिडेभिटको थ्रुबाट फाइलिङ गरिरहेको छ। तर 24 तारिक जुलाईमा उहाँहरूले यो एफिडेभिट बुझाउनु नसक्दाखेरि फेरि तपाईँको नेक्स्ट डेट आयो अगस्त 23 तारिक, हिजो अस्तिको दिनमा है। अगस्त 23 तारिक पनि तपाईँको उनीहरूले एफिडेभिट फाइलिङ गर्नुमा फेलियर भएको छ र टाइम मागेर अब तपाईँको नेक्स्ट हियरिङ तपाईँको सेप्टेम्बर 12 तारिक रहेको छ। अनि यो रह्यो हाम्रो यो जुन चाहिँ एउटा सेपरेट केस छ 313लाई लिएर जुन चाहिँ हामीले जसुमिन्दन मण्डल एन्ड अदर्सको केस गरेर हामीले हाम्रो इनिसिएटिभमा यो अगाडि बढिरहेको छ निरन्तर रूपमा र हामीलाई जहाँसम्म लाग्दैछ हामीले यस केसमा चाहिँ अवश्य नै चाँडै नै न्याय पाउनेछौँ। कारण हामीले यहाँनिर यस पेटिसनमा हामीले वेस्ट बेङ्गाल बोर्ड अफ या सेकेन्डरी एजुकेसनदेखि लिएर जिटिएदेखि लिएर तपाईँको West Bengal through principal secretary, GTA Louis Jubilee Complex, West Bengal Central School of Service Commission एसएससीदेखि लिएर हामीले सिबिआईलाई पनि हामीले यसमा पार्टी गरेका छौँ र इडीलाई पनि हामीले अलरेडी यस कोर्टमा सामेल गर्नुको लागि पार्टी गरिसकेका छौँ भने उहाँ जजहरूले भन्नुभएको छ कि यो जति पनि हाम्रोबाट यो कपीहरू गएको छ यो सबै रेस्पोन्डेन्ट पार्टीहरूलाई सर्भ गरेर यो चाहिँ काइन्डली चाहिँ सिबिआईलाई पनि सर्भ गरिदिनुपर्छ यो म्याटर, किनभने बादमा गएर एट the and सिबिआईले नै यसको इन्क्वायरी गर्नुपर्छ भने हाम्रो माननीय लर्नेड एडभोकेट श्री विकास रञ्जन भट्टाचार्यले पनि यो हिजो अस्ति 23 तारिक अगस्तको हियरिङमा यो अपिल गरेर त्यसलाई हाम्रो माननीय जजले त्यसलाई स्वीकार्नु पनि भएको छ। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर तपाईँको जिटिएमा जसले यहाँनिर सिस्टम छैन, नियुक्ति गर्ने कुनै सिस्टम छैन भनेर भन्दैछ र यहाँ डङ्काडङ चोर दैलोबाट जुन प्रकारले यहाँनिर यहाँ हेर्नुहोस् आजको दिनमा यहाँनिर जुन चाहिँ लेफ्ट आउट भोलिन्टियर टिचर्स भन्दैछ यो लिस्टहरू छ जसमा तपाईँको 3000 प्लस भोलिन्टियरको लिस्ट तपाईँ जुन चाहिँ स्कुलको भन्नुहुन्छ त्यही स्कुलको तपाईँले पाउनुहुन्छ होइन। अन्त यहाँनिर यो प्रकारले यहाँनिर टेक्निकल म्यानिपुलेसन गरेर लेफ्ट आउट भोलिन्टियर टिचर भन्दै स्कुलमै नजाने जसले आजको दिनसम्म खुट्टा टेकेको छैन त्यो मान्छेको नामहरू छ, किनभने उनीहरू पार्टीसँग संलग्न व्यक्तिहरू हो, उनीहरू हेडमास्टरको छोरा छोरीहरू हो, कन्ट्र्याक्टरको छोरा छोरीहरू हो। उनीहरू यहाँनिर जतिजना आजको दिनमा नारा जुलुस गर्दै पार्टीको चाप्लुसी गर्दै हिँड्ने व्यक्तिहरू छ यसमा। अन्त कतिजना बाहिर देशमा रहेको व्यक्तिहरू पनि छ यसमा, लगभग 3000 भन्दा बेसी यहाँनिर लिस्टहरू सूचीमा देख्नुहुन्छ होइन। अन्त यहाँनिर जेन्युन भोलिन्टियर्सहरूको भन्ने कुरा जुन चाहिँ आउँदैछ, अस्ति यही यहीँबाट प्रेस गिल्डबाटै एकजना बोल्ने जो एकजना सुनिल राई भन्नेले भन्नुहुँदै थियो कि हामी भिक्टिमाइज भयो भने हामी आत्म सुसाइड गऱ्यो भने कसको जिम्मा लिन्छ भन्ने कुरा गर्दै थियो। उहाँ स्वयं नै तपाईँको सिभिक पुलिस भोलिन्टियरमा कार्यरत थियो र उसले 2017-19 को ब्याचमा तपाईँको प्रगति कलेजबाट बिएडको कोर्स गरेर बादमा उसले पार्टीको सहारा लिएर 2021देखि मात्रै स्कुल जोइन गरेको भने नि यस्तो टाइपको धेरै, उहाँ त एउटा उदाहरण मात्रै हो, धेरैजना क्यान्डिडेटहरू छ जसले चाहिँ क्लेम गर्दैछ कि हिजो अस्ति भर्खर स्कुलमा खुट्टा टेकेको छैन राम्रोसँगले, 2019मा ऊ कसरी लेफ्ट आउट भयो, यो हामी जान्न चाहन्छौँ।
र आजको दिनमा यहाँनिर जेन्युन र भोलिन्टियर भन्ने पक्षमा एउटा जेन्युनहरूपट्टि हाम्रो एउटा सिम्प्याथी छ, अवश्य पनि छ र हामी कुनै पनि उयो परिस्थितिमा हामीले उहाँहरूले हामीलाई हार गरेर हामी सपोर्ट पनि गर्न तयार छौँ। तर जबसम्म यो टाइपको यस्तो टाइपको यो चोर दैलोबाट छिरेको फल्स अप्रुभल गराएर हेडमास्टर र म्यानेजिङ कमिटीलाई पैसा खुवाएर पार्टीको आडमा जतिजना पोस्नेहरू छ, जबसम्म यिनीहरू एकजना रहन्छ तबसम्म जेन्युनहरूको यो गाडे घाउ कहिले पनि जाति हुने छैन। र हामीले यस विषयलाई कोर्टसम्म लगिसकेका छौँ है। र अब यो एउटा सब्जुकेटेड म्याटर हो, हामीलाई भारतको यो संविधान अनुसार जुन चाहिँ यो जुडिसियल उयस छ होइन, हामीलाई एकदमै विश्वास छ। अनि यसै प्रकारले अब टेक्निकल म्यानिपुलेसनमा हेर्नुहोस्, यहाँनिर जुन चाहिँ जिटिएबाट मल्टिपल ग्रुप्स अफ भोलिन्टियर टिचर्सहरूलाई मोर देन 17वटा पिटिसनहरू भोलिन्टियरहरूले रेगुलराइजेसनको लागि प्रेयर गरेको छ, रेगुलराइजेसनको लागि प्रेयर गरेको छ ताकि उनीहरूले त कोर्टले त रेगुलराइजेसनको लागि अर्डर दियोस् भनेर। यसै प्रकारले यो 17वटा मध्ये एउटा केस हो सुमन गुरुङ। सुमन गुरुङको केस जुन चाहिँ चल्दै थियो तपाईँको लास्ट इयरको अप्रिलदेखि हाइकोर्टमा चलिरहेको थियो र त्यो पेटिसनमा चाहिँ क्लियरली के थियो भन्दा उनीहरू चाहिँ रेगुलराइजेसनको प्रेयर गरेको थियो त्यो केसमा है। र यहाँको उहाँको लयर हुनुहुन्थ्यो आनन्द भण्डारीहरू हुनुहुन्थ्यो, आनन्द भण्डारी एन्ड ग्रुप्सले त्यो केसलाई फलोअप गरेर उनीहरूको रेगुलराइजेसनको लागि अगाडि प्रोसेस गरिरहेको थियो। र यसमा हामीले हाम्रो माननीय लयरहरूसँग कुरा गर्दाखेरि यसलाई इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरालाई लिएर जनवरी 11 तारिक 2023मा हाम्रो लयर्सहरू जलपाइगुडी सर्किट बेन्चमा उपस्थित भएर यो केसलाई इन्टरभेन गरिएको छ, जसमा चाहिँ हाम्रो लयर्सले त यसलाई प्रेयर गरेर त यो त तपाईँको रेगुलाइजेसनको प्रोसेस थियो, is against the rules होइन, यो एगेन्स्ट the norms हो। यहाँनिर धेरैजना बिएड क्यान्डिडेट्सहरू छ जिटिएमा जस्तो भिक्टिमाइज भएर बसेको छ, यो चाहिँ एकदमै इलिगल हो र यो हुनु हुँदैन। र अझै प्रिभियस 313जना जतिजना छ यसको पनि तपाईँको जाँच हुनुपर्छ भन्ने सिबिआईको डिमान्ड मागेर त्यस जलपाइगुडीको बेन्चमा भएको केसलाई प्रिन्सिपल बेन्चमा ट्रान्सफर गर्ने हाम्रो लयर्सले त्यहाँनिर डिमान्ड गरेको थियो है। बादमा गएर फेरि जुन चाहिँ हामीले यो केस 313को केसलाई फेरि एउटा फ्रेस रिट पेटिसन फाइल गरेर सेपरेटली हामीले जसुमुद्दिन एन्ड मण्डल्स एन्ड अदर्सको नाममा हामीले यो केसलाई अगाडि लगातार रूपमा बढाइरहेको छौँ। अनि यसको इम्प्रुभमेन्टहरू धेरैवटा आइसकेको छ र हामीले सिबिआई र इडीलाई पनि पार्टी बनाएको हुनाले गर्दाखेरि यसको जति बेला पनि अर्डर आउन सक्छ र अवश्य पनि यहाँको पहाडको शिक्षा व्यवस्थाले त न्याय पाउँछ भन्ने हामीलाई एकदमै हामी ढुक्क भएर बसेका छौँ। अनि यसरी नै तपाईँको हाम्रो प्राइमेरीको यो एउटा केसमा पनि यहाँनिर के भएको छ भन्दाखेरि it is a serious concern that despite the mandate of the Constitution Bench of Supreme Court, the regularization of volunteer teachers is being made भनेर यहाँनिर जलपाइगुडी सर्किट बेन्चको डिभिजन बेन्चले पनि यो कुरालाई कोट गरिसकेको छ। अनि यो कुरा तपाईँको यहाँनिर जुन प्रकारले आजको दिनमा यहाँनिर लेफ्ट आउट भोलिन्टियर टिचर्स भन्दै यहाँनिर र्यालीहरू गरिँदैछ। आज सुन्दैछु हाम्रो माननीय शिक्षा विभागका प्रभारी सान्चवीर सुब्बाले सुकना हाई स्कुलमा त्यहाँनिर यो आजको दिनमा विभिन्न यो जुन चाहिँ पनि प्रिभियस इलिगल एपोइन्टमेन्ट्सहरू छ, हामी त क्लेम गर्छौँ कि त्यो इलिगल हो भनेर होइन, लाई लिएर चाहिँ एउटा जुन चाहिँ सभा डाकिरहेको छ त्यहाँनिर है। हेर्नुहोस्, यो एउटा कानुनी प्रक्रिया हो, उनीहरूले र्याली गरोस् कि जेसुकै गरोस् हामीलाई कुनै मतलब छैन होइन। किनभने आजको दिनमा यो एउटा जिटिएमा त कस्तो अवस्था छ भन्दाखेरि यहाँको मान्छेहरू चुप लागेर बस्ने एउटा जुन चाहिँ एउटा प्रथा छ है, त्यसले गर्दाखेरि उनीहरूले आजको दिनमा यो एक्टिभिटीहरू गरिरहेको छ। यदि उनीहरूले सक्छ भने कलकत्तामा गएर भन्होस् कि उनीहरूले त हामीले त विदाउट इक्जाम छिरेर हामीले यहाँनिर चोर दैलोबाट चाहिँ हामीले यसरी नियुक्ति पाएको थियौँ र हामीलाई चाहिँ यहाँनिर सुदन गुरुङ एन्ड ग्रुप्सहरूले केस गरेर चाहिँ यहाँनिर हामीलाई निकाल्नै आँटेको छ भनेर कलकत्तामा गएर त्यहाँनिर यदि र्याली गरेन उनीहरू भाग्नु भ्याउँदैन, भाटा लगाएर खेद्छ त्यहाँनिर। किनभने इलिगलको पक्षमा एउटा बङ्गाली समुदाय कहिले पनि हुँदैन। हाम्रो यहाँनिरको गोर्खे समुदाय, नेपाली समुदाय पनि अब जागरुक भएर यस्तो भ्रष्टाचारहरूको विरुद्धमा त हामी सडकमा उत्रिनुपर्छ। हाम्रो यही एउटा मुख्य उयो छ कि हामीले यो सङ्गठनलाई अगाडि ल्याएको। यसमा त तपाईँको यहाँनिर तपाईँहरू प्रशिक्षितै हुनुपर्छ भन्ने छैन, तर जति पनि कन्सर्न युथ्सहरू र महानुभावहरू हुनुहुन्छ तपाईँहरू यसमा आएर तपाईँले जोइन गर्नु सक्नुहुन्छ। यसरी नै हामी यहाँनिर यो एउटा नोटिफिकेसन पनि देखाउन चाहन्छौँ। यो तपाईँको 30 जुलाई 2010 को जसले पनि यो भोलिन्टियर टिचर्सको विषयमा अलिकति असमञ्जसमा हुनुहुन्छ तपाईँहरूले काइन्डली यो नोटिफिकेसन हेरिदिनुहोस् होइन। 30 जुलाई 2010मा तपाईँको डिजिएससीको पालोमा यहाँनिर henceforth no volunteer teacher shall be appointed by the schools managing committee of the schools without the written consent of the education department DGHC भनेर लेखेको छ। लगातार रूपमा तपाईँको 2018मा अर्को यहाँनिर एजुकेसन डिपार्टमेन्ट जिटिए लुइस जुब्लीले के जारी गरेको छ भन्दाखेरि I am directed to convey that the authorities of GTA henceforth not to allow or entertain any of volunteer teachers to the schools. Such engagement of the volunteer teachers in contradiction to the mandate of the government of West Bengal and other appropriate authorities henceforth Would be considered as the personal liability of the head of the institutions and his managing committee. तपाईँले यहाँनिर जतिजना पनि असमञ्जसमा हुनुहुन्छ, तपाईँले यो दुईटा नोटिफिकेसन गऱ्यो भने तपाईँ क्लियर हुन्छ। र यो त्यसै डिजिएचसी र जिटिएको पालामा यो चाहिँ कुन चाहिँ आधारमा गरिएको हो भन्दाखेरि तपाईँको जुन चाहिँ 23 अगस्त 2010 को एनसिटीको नर्म्स छ, abided by the MHRD guidelines and RTE Act, त्यो अनुसार चाहिँ यो तपाईँको जुन चाहिँ कन्स्टिट्युसनल कुरालाई यसलाई गरेको छ भने आजको दिनमा यहाँनिर चोर दैलोबाट यत्रोजना भोलिन्टियर टिचर्सहरू कसरी हुँदैछ? र हामी अलिकति यो कोर्ट केसलाई साइडमा राखेर एउटा सिम्पेथिकल ग्राउन्डमा सोच्यौँ भने हेर्नुहोस् है, हो जेन्युन भोलिन्टियर टिचर्सहरूले उनीहरूको क्रिमी लेयर उनीहरूको लाइफ आफ्नो स्कुलमा दिएको छन् होइन। तर जुन प्रकारले 2019मा चोर दैलोबाट छिरेर विदेशमा हुनेले नियुक्ति पाए, नेता आफै स्वयं, नेताको बुढी, नेताको परिवारबाट 17-17 जना 13-13 जना कसरी छिरे? हाम्रो प्रश्न त्यहाँनिर छ। यदि एउटा कोर्टको कुरालाई अलग्गै राखेर सिम्पेथिकल ग्राउन्डमा यदि जेन्युन भोलिन्टियर्सहरूलाई मात्रै त्यस समय दिएको भए होइन, सायद हामी पनि आजको दिनमा यो कानुनी लडाइँमा उत्रिन्थेन होला। र आज पनि म यहाँबाट च्यालेन्ज गर्छु, यदि जिटिएको शिक्षा विभागले एउटा कमिटी बनाओस् होइन, त्यस कमिटीबाट त 2019मा भएको यो तिनवटा लट जुन चाहिँ छ 121, 59 र 313 जनाबाट चाहिँ जतिजना फेक हो, हामीलाई एक एकवटा डाटा छ, एक एकजनाको जन्मकुण्डली थाहा छ, सबैजनालाई चोर दैलो कोटा निकालोस् र जेन्युनहरूलाई राखोस् र त्यो निकालेको कोटामा पनि जेन्युनलाई हाल्छ भने आजको दिनमा हामी यो केस विथड्र गरिदिन्छौँ, हामी यहाँबाट भन्छौँ। तर त्यस समय चोर दैलोबाट छिरेको कहिले पनि स्कुलमा नजाने, अझै पनि त्यो नियुक्ति पाएकोहरू स्कुल जाँदैन। त्यहाँनिर हप्ता उठाउनु गएको जस्तो गरेर हप्तामा महिनामा एकपल्ट एटेन्डेन्स गरेर स्यालेरी थाप्ने यहाँनिर चोर दैलोको यस्तो टाइपको भ्रष्टाचारी शिक्षकहरू पनि छन् है। यसले गर्दाखेरि चाहिँ शिक्षा जस्तो एउटा गरिमय पेसालाई चाहिँ यहाँनिर एउटा ठुलो क्वेसन मार्क लागेको छ। शिक्षा व्यवस्थामा यस्तो प्रकारको भ्रष्टाचार यसै कारणले भएको छ र हाम्रो क्षेत्रमा भएको नानीहरूले एउटा गुणस्तरीय शिक्षा पाउन सकेका छैनन् र हामी जस्तो डिएलएड र बिएड गर्नेले न्याय पाएका छैनन्। अनि यस विषयमा हामी हाम्रो सङ्गठनहरू लागि परेका छन्। अनि यहाँनिर टेटको नि विषयको कुरा छ। अब म कुरा आउँछु एसएससीपट्टि है। एसएससीको कहाँ छ यहाँनिर तपाईँको, यहाँनिर हाम्रो जिटिएबाट अब एसएससी लगाउने कुरा छ। अनि यो मैले निकै महिना अगाडि 5-6 महिना अगाडि एउटा एसएससीको एउटा जस्ट एउटा ड्राफ्ट पाएको थिएँ। अनि यहाँनिर तपाईँको यो ड्राफ्टमा यति साह्रो तपाईँको मेनिपुलेसन छ, यो म लेखेर दिन्छु, यो वेस्ट बेङ्गाल स्टेट गभर्मेन्टले लेखेर दिन्छु, अप्रुभल दिँदैन। किनभने यहाँनिर धेरैवटा कुराहरू पोइन्ट्सहरू यस्तो छ जसमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको abided by the government norms यो फिट गर्दैन, एनसिटीको नर्म्समा फिट गर्दैन है। अनि अब यहाँनिर कुन आधारमा एसएससी गराउँदैछ यहाँनिर त्यो हामी क्वेसन गर्न चाहन्छौँ। किनभने प्रिभियसमा जुन चाहिँ जिटिए टेट भएको थियो, जिटिए टेट चाहिँ मैले त्यति बेला क्वेसन गरेको थिएँ यही मिडिया यहीँबाट, जब 14 तारिक 2021मा इक्जाम हुनुभन्दा अगाडि तपाईँको 9 तारिक हामीले आरटिए फाइल गरेर यो मिडियामा आएका थियौँ कि विदाउट रिक्रुटमेन्ट रुल जिटिएले त कसरी चाहिँ यहाँनिर टेट गराउँदैछ। तर त्यो केवल एउटा त्यहाँनिर फन्ड उठाउनुको लागि एमएलए इलेक्सनको लागि मात्रै एउटा त्यो पार्टीको फन्ड उठाउनु र तपाईँको एमएलए इलेक्सनमा भोट ब्याङ्क बनाउनु मात्रै थियो। किनभने यहाँ हेर्नुहोस्, यो जुन चाहिँ अहिले तपाईँको यो एसएससीको ड्राफ्ट रेडी भएको छ, यो पनि तपाईँको निकै साल अगाडि तपाईँको GTA Gorkhaland Territorial Administration recruitment rule for primary teachers भन्ने उहिले बनाएको यो ड्राफ्ट। तर यो आजको दिनसम्म यत्रो 5-6 वर्ष बितेर गयो, अहिलेसम्म यसको अप्रुभल पाएकै छैन। अब यस्तो टाइपको यहाँनिर उयो भइरहेको छ। अनि यसरी आँखामा धुलो हालेर यहाँनिर एसएससी गराउने, टेट गराउने, किनभने तपाईँको एनसिटीले भनिसकेको छ कि एउटा स्टेटमा only one body can conduct, be the competent authority for conducting SSC or TET. यो जुन चाहिँ तपाईँको टेटको गाइडलाइन्समा पनि छ है। जसरी तपाईँको पिएससीले डब्लुबिसिएस इक्जाम कन्डक्ट गर्छ, जिटिएको लागि कहिले पनि छुट्टै डब्लुबिसिएस अफिसर ऱ्याङ्कको इक्जामिनेसन जिटिएले गराउन सक्दैन। त्यसको सोल कम्पिटेन्ट अथोरिटी तपाईँको पिएससी स्टेट गभर्मेन्ट हुन्छ, only one body in the state है। त्यस्तो प्रकारले यहाँनिर आँखामा धुलो हालेर यहाँनिर एसएससीहरू गराउने, यहाँनिर फेक टेटहरू गराउने, यहाँनिर धेरैवटा यहाँनिर तपाईँको मेसिनेरिजहरू छ, ब्युरोक्रेटिक लेभलमा पनि छ र यहाँनिर चौकीमा बस्ने व्यक्तिहरू पनि छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर यो जिटिएको जुन चाहिँ टेट भएको थियो, यसमा धेरैजना मात्रामा क्यान्डिडेट्सहरूले फर्म भरेको थियो, लगभग 40,000 भन्दा बेसी। र यहाँनिर तपाईँको 14,740 जना क्यान्डिडेट्सहरूले इक्जाममा बसेका थिए। आजको दिनमा उनीहरूलाई यो रिजल्ट त आउँदैन आउँदैन, यो त 100% हो, किनभने त्यो जेन्युन थिएन, त्यो फल्स थियो। वेस्ट बेङ्गाल गभर्मेन्टकोबाट पनि त्यो टाइपको स्टेटमेन्टहरू आइसक्यो। र यस्तो टाइपको धुलो आँखामा धुलो हाल्ने कामहरू नगरिदिने हामी यहाँबाट विनम्र निवेदन गर्दछौँ। साथै एसएससीलाई यहाँनिर तपाईँको रन गर्नु सक्छ भने डब्लुबिएसएससीले नै कम्पिटेन्ट अथोरिटी भएर यहाँनिर रन गर्नु सक्छ। र यसको एउटा उत्तरदायित्व जिटिएको के हुन्छ भने यहाँनिर लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा नै यो इक्जामहरू हुनुपर्छ। यो एउटा ठुलो जिटिएको कमजोरी भइरहेको छ, किनभने उनीहरू 7% कमिसन पछि मात्रै कुदिरहेको छ।
कारण यहाँनिर हिजो अस्ति कालिम्पोङको जुन चाहिँ हस्पिटलमा पनि 32 जना मध्ये 31 जना बाहिरको बेङ्गली क्यान्डिडेट्सहरूले नियुक्ति पायो। कसरी? यहाँनिर जिटिएको एउटा व्यवस्थाले यसलाई लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा पनि बाँड्नु सक्थ्यो, जुन चाहिँ तपाईँको जिटिए एक्टमा क्लियरली लेखेको छ। अनि यस्तो प्रकारको धेरैवटा कुराहरू छन्। अनि हामी यस सङ्गठनबाट चाहिँ यो not only यो टिचर्स रिक्रुटमेन्ट स्क्याम मात्रै होइन, हामी यहाँनिर जुन चाहिँ ग्रुप सी र डीमा भएको विषयहरूको कुरा छ, कहाँ छ त्यो ग्रुप सी डीको? ए यो हो। यहाँनिर यो ग्रुप सी र डीमा पनि जिटिएमा धेरैवटा कुराहरू हाम्रो प्रश्न चिन्ह छ। हामी यसमा पनि काम गर्नेछौँ, कारण हाम्रोमा धेरैवटा दस्तावेजहरू आएका छन् कि एउटा डिपार्टमेन्टमा एप्रोक्सिमेटली 2,000 to 3,000 vacancies छ भनेर। अनि जम्मा तपाईँको जिटिएमा 36वटा डिपार्टमेन्टहरू रहेको छ, हरेक डिपार्टमेन्टमा ग्रुप सी र डी काम गर्नेहरू छ। तर हामी आजको दिनमा यत्रो एज बितेर गइसक्यो र हामीले यहाँनिर क्लास 10 पास गरेकोदेखि लिएर सबैजना जो एलिजिबल हुन्छ, आजसम्म हामीले जिटिएमा ग्रुप सी र डीको इक्जाम गराएको कहिले पनि देखेको छैनौँ। खालि हामीले पार्टीगत हिसाबमा काम गर्ने या त क्याजुअल वर्कर्सहरू एडहक बेसिसमा मात्रै काम गर्ने, तर नयाँ नियुक्ति प्रक्रिया त यहाँनिर कहिले सुरु हुने, हाम्रो यो प्रश्न चिन्ह छ। यो 36 जना तपाईँको यो जुन चाहिँ डिपार्टमेन्टहरू छ, यो डिपार्टमेन्टहरूमा तपाईँको अहिलेसम्म तपाईँको 9,49,90,705 रुपिस तपाईँको प्रेजेन्ट स्यालेरी, यो तपाईँको पर मन्थ होला है, हुनसक्छ यो पर मन्थ यो तपाईँको जाँदैछ यहाँनिर यो होइन। तर यसलाई त हामीले कस्तो भन्दाखेरि यहाँनिर जति पनि हाम्रोमा पढे लेखेका युवाहरू हुनुहुन्छ, हामी जस्तो युवाहरू सबैजनाले यसको लागि त एउटा खुल्ला अपर्च्युनिटी पाउनु पर्यो नि त होइन। तर यत्रो वर्ष बितिसक्यो, आजसम्म हामीले ग्रुप सी र डीको यहाँनिर इक्जाम भएको कहिले पनि देखेको छैनौँ र कुन प्रकारले यहाँनिर यो गर्दैछ, हामी पनि यसलाई त कोर्टमा लगेर त कोर्टकै माध्यमबाट जुन प्रकारले यहाँ शिक्षा विभागमा भएको छ यसरी नै हामीले त यसको यो भ्याकेन्सिजहरू पनि स्याङ्सन पोस्ट गभर्मेन्टको अलरेडी भएकोहरूलाई खुलाउने हाम्रो एउटा प्रयास रहनेछ भनेर हामी यहाँबाट जनाउन चाहन्छौँ। अनि यसरी नै हाम्रो यता कालिम्पोङबाट रोमन सरलाई एक दुई शब्द उहाँले बोलिदिनुहुन्छ।
नमस्कार, म रोमन भुजेल, कालिम्पोङ जिल्ला समिति गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षक शिक्षक सङ्गठनको सभापतिको हैसियतले म चाहिँ के भन्न चाहन्छु भने जसरी अहिले यो जिटिए क्षेत्रमा प्रचुर मात्रामा भ्रष्टाचार भइरहेछ, यसलाई रोक्नका लागि अहिले हामीले नयाँ विचार हामीले तय गरेका छौँ। ल यसमा चाहिँ जति पनि बिएड गर्ने भयो, डिएलएड गरेर बस्नुभएका प्रशिक्षणार्थीहरूलाई चाहिँ हामी यसमा चाहिँ सबैले सहयोग गरिदिने है, हामी यही अपिल गर्दछौँ। र जति पनि अरू पनि क्यान्डिडेटहरू हुन्छ उहाँहरूलाई पनि हामी अपिल गर्दछौँ।